छ। यदि कतै तपाईँको जीवन रित्तो छ भने यो सन्देश आज तपाईँको लागि हुनेछ। विचार गर्नुहोस्। मैले अब अमेरिका सुनेको थिएँ अनि म धेरै अब मेरो टिनेजर अवस्थामा म सेवकाईमा लागेँ। इच्छा त थियो धन कमाउने, तर टिनेजर अवस्थामै सेवकाईमा लागेको कारणले गर्दाखेरि मैले सपनाहरू देख्न छोडेँ, होइन? किनकि हरेक कुराको लागि त रुपियाँ पैसा चाहिन्छ। रुपियाँ पैसा कमाउन छोडेर सेवाकाईमा लागिसके पछाडि मैले मेरो सपनाहरू देख्न छोडेँ। तर यद्यपि कहिलेकाहीँ अब अमेरिकाको बारेमा सुनिन्थ्यो, होइन? उहाँ पनि 2 वर्ष अगाडि यता आउनुभयो, अब दिदीहरू धेरै अगाडि आउनुभयो। तर म यसरी भन्छु, मैले सपना नदेखे तापनि मेरो रित्तो अवस्थालाई मेरो प्रभुले भर्नुभएको छ। मैले अघि बिहान पनि दाइसँग कुरा गर्दै थिएँ, मेरो विवाहमा मेरो श्रीमतीको तर्फबाट कोही पनि थिएन, मेरो परिवारको तर्फबाट कोही पनि थिएन, किन गाउँमा पनि भोज गर्ने कति कुराहरू थिए। तर मेरो जेठो दाई 13 गते, मङ्सिर 15 गते मेरो विवाह, 13 गते उहाँले भन्नुभयो म चरीकोट जानुपर्नेछ, म भोलि फर्केर आउँछु भन्नुभयो, तर उहाँ फर्केर आउनु भएन। तर मलाई थाहा छ त्यति बेलाको समय अनि 600 भन्दा बढी मानिसहरू थिए। सायद मेरो परिवार भएको भए पनि त्यसरी व्यवस्थित रूपमा मेरो विवाह हुँदैन थियो। मेरो परमेश्वरले त्यो मेरो रित्तो अवस्थालाई भर्नुभएको छ। मसँग यस्ता धेरै गवाहीहरू छन्, तर म यो खण्डपट्टि जान्छु। अनि मेरो सोचाइमा अब अमेरिका यस्तो यस्तो होला भन्ने केही कुरा त थियो, तर म जब सिकागोमा आएँ, न्युयोर्कमा आएँ, डालसमा हाम्रो भाइ बहिनीहरूसँग भेटेँ, हाम्रै चर्चको अरू चर्चको कतिजनासँग भेटघाट भयो, कथा फरक रहेछ। अब लेखनाथजीसँग थाहा छैन, अब आज बेलुका कुरा गर्न मिल्छ कि मिल्दैन। हामीले उहाँलाई चाहिँ एकदमै आशिष पाएको व्यक्ति भनेर सम्झेर यहाँ अब त्यहाँबाट बिदाई गरेको होइन, मलाई थाहा छैन, अब उहाँको श्रीमती उहाँलाई थाहा हो। म यहाँ आउँदा कथा फरक रहेछ। अनि तर मेरो परमेश्वरको वचन हामीलाई उत्साह दिन्छ कि हामी जहाँ गए तापनि यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने उहाँले हामीलाई भर्नुहुनेछ। सबै रित्तो अवस्थाहरू येशूको नाउँमा भरिनेछ। अनि हामीलाई यहाँनिर थाहा छ, मैले यसरी सोच्दै थिएँ, कति देशहरूमा जाने मौका प्रभुले मलाई दिनुभयो, त्यसमा हाम्रो रमा दिदी राजदाई प्रभुको ठुलो हात छ, अनि मेरो मण्डलीको ठुलो हात छ, विश्वासीको ठुलो प्रार्थना साथको कारणले गर्दाखेरि मैले भनिहालेँ, अब म सेवा गर्न लागेको मान्छे, अब धेरै रुपियाँ पैसाको हिसाब किताब नगर्ने मान्छे, तर प्रभुले अब कति देशमा लानुभयो, अब मलाई झनै झनै पुगी पनि सक्यो अब। अनि यदि मेरो स्यालेरीको तपाईँ हिसाब गर्ने हो भने त्यो कुनै सम्भवै छैन। अब हामी अनि मैले कति देशमा जाँदाखेरि नेपालमा चाहिँ सजिलै बाँच्दो रहेछौँ हामी, सायद एकजनाले काम गरेर पनि सबैजना बाँच्ने, अब त्यस्तो अवस्था अझै पनि छ नेपालमा। तर यहाँ अलिकति गाह्रो लाग्यो। अनि मैले अध्ययन गर्दाखेरि यो पत्रुसको समयमा पनि के थियो अवस्था, गाह्रो थियो, किनकि रातभरि मेहनत त्यतिकै गर्दैन, दिनको कामभन्दा रातको काम गाह्रो हुन्छ। अस्ति हाम्रो के दान भाइ के है उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको श्रीमतीको लागि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो डेको कामको लागि, गाह्रो छ। होइन, सुजना नानी छोडेर जाँदै हुनुहुन्छ, तर उहाँहरू एउटा सुरक्षित ठाउँमा हो, तर समुद्रमा राति जानु त्यति सजिलो होइन। तर हामी देख्छौँ यो खण्डले बताउँदछ कि के अरे रातभरि उनीहरूले परिश्रम गर्यो, हातालागि के भयो, घरमा छोराछोरी पर्खिराखेको छ। मलाई थाहा छैन, सायद कसैको के भन्छ ऋण पनि तिर्नुपर्ने छ कि, मलाई थाहा छैन यहाँ दिन्छ कि दिँदैन। नेपालमा कहिलेकाहीँ हामी नजिकको पसलबाट उधारो पनि ल्याउँछौँ, कतिले नखाएर टाप भाग्छन् पनि, त्यो आफ्नो ठाउँमा छ। यहाँ चाहिँ दिन्छ कि दिँदैन मलाई थाहा भएन है। तर यहाँनिर के थियो अवस्था? गाह्रो थियो, निराश थियो होला। तर जब उनले आफ्नो त्यो रित्तो अवस्थामा येशू प्रभुलाई आफ्नो डुङ्गामा प्रवेश गर्न दिनुभयो, उहाँले के गर्नुभयो? त्यो डुङ्गा भरियो। आमेन, आमेन। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने म परमेश्वरलाई धन्यवाद दिन्छु। मैले यसरी भन्छु, यो दुई दुई जोड्दा कति हुन्छ? म चाहिँ कतिचोटि 8 हुन्छ भन्छु। ल, किन यो हाम्रो परमेश्वरमा सम्भव छ। आमेन। यदि दुई दुई जोड्दा 4 हुने भएदेखि म कहिले पनि अमेरिका आउन सक्ने थिइनँ, म अस्ट्रेलिया पुग्न सक्ने थिइनँ। यदि तपाईँ र मेरो अनुभव, तपाईँ र मेरो ज्ञानको आधारमा पत्रुस चलेको भए उनको डुङ्गा माछाले कहिले पनि भरिने थिएन। उनको जाल फाटिने गरी त्यो हुन्छ नि माछा कहिले पनि उनको जालमा पर्ने थिएन। एकछिन हामी आँखा बन्द गरौँ। कतिजना तपाईँ आफ्नो त्यो जाल भरिएको देख्न चाहनुहुन्छ? स्वर खोल्नु पर्दैन, तर तपाईँको प्रभुलाई भन्नुहोस्, त्यो रित्तो अवस्थालाई भर्न सक्ने परमेश्वर आज हामी पछ्याएका छौँ। धेरै रित्तोहरू भरिएको छ प्रिय। हामी मानिसमाथि भरोसा गर्ने मात्रै होइन, हामी ज्ञान र बुद्धि चाहिन्छ तर त्यसको आधारमा चल्ने होइन। हामी त उहाँमाथि विश्वास गरेर जिउने हो। हुन्छ, आँखा खोल्नुहोस्। हामी देख्छौँ अब्राहम रित्तो थियो, उनले परमेश्वरमाथिको विश्वासलाई कहिले पनि छोडेन, उहाँ भरिनु भयो। हन्ना रित्तो थिइन्, परमेश्वरले भर्नुभयो। आमेन। अनि कतिजनालाई मेरो जीवनको कथा थाहा छ। मलाई चाहिँ यो 22-23 वर्षमै विवाह गर्ने इच्छा थियो। मलाई थाहा छैन यहाँ के छ कसको अरूको, तर मेरो बिहे 28 वर्षमा भयो। अनि अब 28 वर्ष छिटै सन्तानहरू हुनुपर्छ भन्ने कुराहरू भयो। तर मेरो विवाह भएको 5 दिन पछाडि मेरो श्रीमतीको उपचार गर्न सुरु भयो। अनि झन्डै 1 वर्ष उनको रोग पत्ता लाग्न लाग्यो, कहिले यो हस्पिटल, कहिले त्यो हस्पिटल, कहिले के होइन, प्रार्थना से रोग पत्ता लाग्यो, औषधि सुरु भयो। डाक्टरले भन्नुभयो केही समय तपाईँहरूले बच्चा राम्रो हुँदैन, स्टप गर्नुपर्छ भन्नुभयो। अनि हामीले आशा गरेको थियौँ। अनि समय बित्दै गयो। अब हाम्रो कोख एउटा रित्तो भयो। तर परमेश्वरले अचम्म तरिकामा भर्नुभयो। अनि म चाहिँ यो भरिएको व्यक्ति हो र मेरो परमेश्वर आश्चर्यमय काम गर्न सक्ने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, पहिलो कुरा रित्तो डुङ्गा, कमसेकम सम्झिराख्नुहोस्। अब हाम्रो पोखरातिरको एकजना गायकहरूले चाहिँ के डुङ्गा भन्नुहुन्छ, म चाहिँ रित्तो डुङ्गा भन्छु। दोस्रो कुरा चाहिँ विश्वासमा आज्ञा पालन। अनि यसरी म कम्प्युटर पढ्दै थिएँ। हो, हामीलाई परमेश्वरले विश्वासमा बोलाउनु भयो, हाम्रो विश्वासमा हामीले उद्धार पायौँ, विश्वासमा हाम्रो पापहरू क्षमा भयो, विश्वासमा हामी त्यो अनन्त जीवनको भागीदार भएका छौँ। तर कि साँच्चै हामी विश्वासमा जिउँछौँ? अनि कतिचोटि हाम्रो यो अध्ययन हुन्छ नि, त्यो डिग्रीले चाहिँ विश्वासमा अगाडि बढ्न बाधा ल्याउँछ। डिग्री नराम्रो होइन। कतिचोटि अब यहाँ पाएको व्यक्तिहरू हुन्छ, अनुभवले पनि हाम्रो विश्वासमा बाधा ल्याउँछ। हाम्रो ज्ञानले, अब हाम्रो पदले, अब हामीलाई थाहा छ दाउद राजा चाहिँ जब उनलाई गोठालोदेखि राजा बनाउने परमेश्वरको त्यो सन्दुक उनले उनको सहरमा ल्याउँदै थियो, ऊ कसरी नाच्यो रे, उनको श्रीमतीको भाषामा लेखनाथ सर भनिदिनुहुन्छ, उनको श्रीमतीले के भन्दैछ अरे? खै के बाँदर जस्तै नाच्यो, राजा भयो। किनकि उनको श्रीमतीको निम्ति पद के भयो? बाधा भयो। तर दाउदको निम्ति परमेश्वरलाई पछ्याउनु उनको पद कहिले पनि बाधा भएन। मलाई सुन्ने प्रिय हो, तपाईँ धेरैजना नेपालको निम्ति अमेरिका एउटा सपनाको देश हो। तपाईँ सपनाको देशमा हुनुहुन्छ। मलाई अप्ठ्यारो होला, गाह्रो होला, तर जुन परमेश्वरमा तपाईँले विश्वास गर्नुहुन्छ उहाँलाई पछ्याउने कुरामा कहिले पनि सम्झौता नगर्नुहोस्। तपाईँ विश्वासमा आज्ञा पालन गर्दै जानुहोस्, बाँकी काम उहाँले गर्नुहुन्छ। सम्भव तपाईँले गर्नुहुन्छ, असम्भव उहाँले गर्नुहुन्छ। अनि हामी देख्छौँ यदि अनुभवको आधारमा चाहिँ येशू ख्रीष्टको हामीले प्रभुको ब्याकग्राउन्ड हेऱ्यो भने उहाँ सिकर्मी पेसाको थियो, तर पत्रुस के थियो? जालहारी पेसाको थियो। अनि फेरि दिउँसो माछा पर्नेवाला छैन। तर यो खण्डमा भन्दछ, उसले के भन्छ अरे? हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। आज परमेश्वरले त्यस्तै सेवक सेविकाहरू खोज्दै हुनुहुन्छ। हो, समुद्रमा जानलाई, जाल हान्नलाई अनुभव चाहियो, ज्ञान चाहियो, होइन, तपाईँको सिप चाहियो, त्यसलाई परमेश्वरले इन्कार गर्नुहुन्न। तर त्यहाँ के गर्दैछ अरे? तपाईँले भनेअनुसार, तपाईँको वचन अनुसार त्यो विश्वासमा आज्ञा पालन। अनि मलाई बाइबलमा कतिवटा मनपर्ने पात्रहरूमध्ये मैले जहाँ गएर नाम लिने पात्र एउटा नुहा हो। उहाँले परमेश्वरले के भन्नुभयो? के बनाऊ? जहाज बनाऊ। के को निम्ति? जल प्रलयको निम्ति। त्यति बेलासम्म पानी परेकै थिएन। कसरी हामी नेपालमा चाहिँ यो 72 सालको भूकम्प जानुभन्दा अगाडि 90 सालको भूकम्प निकै चर्चामा थियो। यस्तो भयो रे, उस्तो भयो रे भनेर हामीले देखेका थियौँ। तर जब 72मा भूकम्प गयो अनि हामीलाई थाहा भयो नुहाको पालोसम्म जल प्रलय भएकै, पानी परेकै थियो। तर त्यो बाइबलले भन्दछ अदेख कुरालाई देखे जसरी उहाँले मान्नुभयो अरे। कतिजना हुनुहुन्छ तपाईँको जीवनमा परमेश्वरले जुन कुरा राखिदिनु भएको छ त्यो पाउनलाई हाम्रो ज्ञान, हाम्रो अनुभवलाई अलिकति तल राखेर हामी विश्वासमा अगाडि बढ्यौँ भने असम्भव केही पनि। आमेन। अब अब्राहमको बारेमा त म जहाँ गए पनि पढ्छु। 11 अध्याय मलाई साह्रै मनपर्छ। 8 पद, हिब्रू 11:8 मैले पढेँ। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे, जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। आमेन। मेरो बाइबलले मात्रै होइन, तपाईँको बाइबलले त्यही भन्छ। हाम्रो म्याडमको नाम त मलाई थाहा भएन। यदि लेखनाथ सरले म चाहिँ अब हिँडेँ, प्रभुले मलाई जाऊ भन्नुभयो, म गएँ, जाने कहाँ हो थाहा छैन, कसले लैजाने हो त्यो पनि थाहा छैन। म्याडम छोड्नुहुन्थ्यो उहाँलाई, उहाँले मात्रै होइन, कसैले पनि छोड्दैन, कुनै दिदीबहिनीले छोड्दैन। किनकि हामी दाजुभाइभन्दा दिदीबहिनी बढी सतर्क हुन्छ आफ्नो परिवारको बारेमा, भविष्यको बारेमा। तर मेरो बाइबलले भन्दछ अब्राहमले के गर्यो रे? उसलाई थाहै थिएन कहाँ जाने भन्ने कुरा, तैपनि परमेश्वरको आज्ञा उनले। आमेन। त्यतिकै आशिष आउँदैन प्रिय। कतिचोटि हामी सपना देख्छौँ, सपना देख्ने राम्रै कुरा हो। आमेन। बिहे नगरेकाहरूले बिहे गर्ने सपना देख्नुपर्छ, छोराछोरी नभएकाले छोराछोरी पाउने सपना देख्नुपर्छ। तर सपना चाहिँ सुतेर पनि देखिन्छ अरे, उठेर पनि देखिन्छ अरे, तर सपना पुरा हुनलाई चाहिँ उठ्नै पर्छ। सुतेर सपना पुरा हुनेवाला। अस्ति एकजना पास्टरले भन्दै हुन्थ्यो, टिकटक बनाएर सपना पुरा हुनेवाला छैन। मलाई थाहा छैन यहाँ कतिको बनाउनुहुन्छ है।
अन्तिम कुरा, अनि हामीलाई थाहा छ यहाँनिर, उहाँले पत्रुसले यति धेरै उनले विश्वासमा आज्ञा पालन गरे र ऊ छक्क पर्यो र उनले येशूलाई के भन्नुहुन्छ, अब तपाईँ गइजानुहोस्। किनकि त्यति बेलाको कल्चर अनुसार इभन अहिले पनि नेपालमा चाहिँ के छ भने, नेपालमा होइन विश्वभरि नै छ। कहिलेकाहीँ मलाई माफ गर्नुहोस्, यो युरोपियनहरू होइन, अब जर्मन कतिका व्यक्तिहरू हामी चाहिँ इमोसनल व्यक्ति होइन र भन्छ। अनि अस्ति एकजना पास्टरले युट्युबमा भनेको म सुन्दै थिएँ, किन होइन उनीहरू इमोसनल? वा हामी आराधनामा रुन्छौँ होइन, आराधनामा हामी हाँस्छौँ, अनि त्यो चाहिँ एकदम इमोसनल भयो अरे, तिनीहरू चाहिँ ठिक होइन, त्यो केही पनि होइन अरे। तर उनीहरू कहाँ रुन्छन्? फुटबलमा। जब उसको टिमले हार्छ नि रुन्छ, जब उसको टिमले जित्छ यति खुसी हुन्छ ऊ, पछि त्यो आवेग उमा पनि छ क्या, भावना। तर यता परमेश्वरको उपस्थितिमा रुनुपर्ने हाँस्नुपर्ने कहाँ छ? फुटबल ग्राउन्डमा छ। अनि उनको सन्तान बर्बाद नभए कोही बर्बाद हुन्छ? ओके, यहाँनिर उदयको काम भयो। यो खण्डमा बताउँदछ धेरै माछाहरू पक्रे। अनि त्यति बेलाको चलनअनुसार एउटा पापी मानिसहरू मात्रै सफल हुँदैन भन्ने एउटा बुझाइ थियो। त्यस कारण उनले यसलाई के भन्छन्, उहाँ त धर्मी रहेछ, बरु तपाईँ के गर्नुहोस्, गइजानुहोस्। अन्तिम कुरा भनेर म अन्त गर्न चाहन्छु। मैले शीर्षक भनेको थिएँ, अगाडि बस्ने व्यक्तिहरूलाई सोध्नुपर्छ के भनेको थिएँ जस्तो लाग्छ मलाई। आशिषको चाहिँ केमा? विश्वास र आज्ञा पालन है। अनि मैले त्यो अन्तर्गत पहिलो कुरा भने रित्तो ढुङ्गा, दोस्रो कुरा विश्वासमा आज्ञा पालन, तेस्रो चाहिँ आशिषको उद्देश्य। सुन्नुहोस् है, आशिषको उद्देश्य। जब परमेश्वरले कुरा एकछिन छोडिदिउँ, तपाईँकै कुरा गरौँ, तपाईँले कसैलाई जब केही दिनुहुन्छ नि, त्यसको के हुन्छ? उद्देश्य हुन्छ। उद्देश्य बिना दिने व्यक्ति चाहिँ अब यो यताको के त्यो तार कति हुन्छ, करोडौँ हुन्छ भन्छन्, त्यो तार खुसिएको छ भने फरक कुरा भयो। नभए यो तार ठिकै भएको व्यक्तिले उद्देश्य बिना दिनेवाला छैन। अब यो ग्रेटर लाइफ चर्चले तपाईँ नेपालीहरूलाई यो जुन यो ठाउँ दिएको छ, यसको नि के छ? उद्देश्य छ। उद्देश्य बिना दिएको। त्यस कारणले यो ग्रेटर लाइफ चर्चको पास्टर टिमभन्दा परमेश्वर त अझै बढी बुद्धिमान हुनुहुन्छ, हैन? उहाँको के छ अरे? उद्देश्य छ। हामीलाई थाहा छ यूहन्नाको सुसमाचारले बताउँदछ यो चाहिँ पत्रुससँग दोस्रो भेट थियो प्रभुको। पहिलो भेट उनको भाइले गराइसकेको थियो, तर साथीलाई के गरेन? छोएन। पहिलो भेटमा छोएन पत्रुसलाई। अनि एकजना बाइबल विद्वानले एउटा कमेन्ट्रीमा यसरी भनेका रहेछन्, पहिलो भेटमा छोएन, दोस्रो भेटमा उहाँलाई कस्तो बनाइदिनु भयो अरे? रित्तो बनाइदिनु भयो। अनि येशूलाई स्वागत गर्न के भयो? बाध्य भयो। त्यसैले उहाँले यसरी भन्नुहुन्छ, कतिचोटि भरिएका व्यक्तिहरूभन्दा रित्तो व्यक्तिहरूले प्रभुलाई बढी आदर गर्छन्। अनि यहाँनिर अन्तिम कुरा चाहिँ आशिषको उद्देश्य। अब यो पत्रुसलाई त्यत्रो धेरै माछा थियो, यहाँ के भन्दैछ अरे अब 11 पद, अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरू सबै थोक त्यागेर उहाँको पछि लागे। मलाई थाहा छैन कति महिनालाई पुग्ने बिजनेस उहाँले पायो, अनि त्यो बेचेर कति महिनालाई पुग्ने, किनकि यति त उनीहरूले चिन्ने कहिले पनि पाएको थिएन। मलाई थाहा छैन अब हामी भए के गर्थ्यौँ होला, सायद अब एक महिना के गरिन्छ, मजाले बसिन्छ, अथवा त्यो बेचेको पैसाले यरुसलेमतिर घुम्न पनि गइन्छ। मलाई थाहा छैन नर्थ क्यारोलिनाकोहरू कता घुम्न जानुहुन्छ। अस्ति ओहायोको चाहिँ मैले यता न्युयोर्कमा घुम्न आएको भेटेको थिएँ। तर यहाँ हेर्नुहोस्, जब यो आशिष पर्यो, आशिष उनीहरूले प्राप्त गरे, प्रभुले उनीहरूलाई उद्देश्य बताउनु भयो, तुरुन्तै उनीहरू के गरे रे? प्रभुको पछि लागे। उहाँले दिनुभएको मिसनमा उनीहरू पछ्याउन लागे। धेरै कुरा बुझेको थिएन। कहिले यहाँ मण्डलीमा के हुन्छ, धेरै कुरा बुझेपछि, सबै कुरा थाहा भएपछि हामी पछ्याउने भन्ने कुरा हुन्छ, होइन? हामी त विश्वासमा उहाँलाई पछ्याउने हो, विश्वासमा उहाँको आज्ञा पालन गर्ने हो।
देख्छौँ पत्रुस रित्तो डुङ्गा भएर माछा केही पनि नभेटाएर निराश भएको पत्रुस, रित्तो अवस्था भएको पत्रुस के भयो? मण्डली इतिहासमा येशू प्रभु पछाडि दोस्रो मुख्य व्यक्तिको रूपमा खडा हुने अवसर उनले पाए। यस कारणले म यहाँलाई यसै उत्साह दिन चाहन्छु, यदि तपाईँले जुन आशिष पाउनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, त्यसको के हुन्छ? उद्देश्य हुन्छ। त्यो उद्देश्य चाहिँ अन्तिममा तपाईँले जतासुकै हेर्नुहोस्, हामीले गर्ने कामद्वारा प्रभुको महिमा हुनुपर्छ। उहाँको हामी गवाही हुनैपर्छ। होला हाम्रो काम, हामीले गर्ने भूमिका फरक होला, कसैले प्रचार गर्ला, कसैले बाजा बजाउला, कसैले खाना सर्ला, त्यो फरक कुरा हो। तर हामी प्रत्येकलाई प्रभुले उहाँको निम्ति गवाही हुन बोलाउनु भएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै तपाईँले जसरी पत्रुसको त्यो रित्तो डुङ्गालाई तपाईँले भर्नुभयो, प्रार्थना गर्दछु यहाँ भएका प्रियहरू मात्रै होइन, संसारभरि तपाईँका जनहरू जसको जीवन रित्तोपनाले भरिएको छ, भौतिकी रित्तो हुनसक्छ प्रभु, आत्मिकी रित्तोपना हुनसक्छ, सन्तान नभएको अवस्था हुनसक्छ, कतिचोटि इन्कार भएको अवस्था हुनसक्छ, तर त्यो सबै अवस्थालाई परिपूर्ति गर्न सक्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ, हामीलाई विश्वासमा आज्ञा पालन गर्नलाई सहायता गरिदिनुहोस्। हुनसक्छ भने जसरी पत्रुसले त्यो उदेक र अचम्मको काम देख्न पाए, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो व्यवसायमा त्यो कुरा देख्न पाएको होस्। र तपाईँले जुन उद्देश्यले हामीलाई बोलाउनु भएको छ, हामी प्रत्येकको जीवनमा तपाईँको उद्देश्य पुरा भएको होस्। बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह, धन्यवाद। सुजना।